सिक्किम घुम्न आएका पर्यटकहरूको हित सुरक्षा गर्ने तथा निष्पक्ष यातायात सेवा सुनिश्चित गर्ने उद्देश्यले गान्तोक जिल्ला पुलिसले बिहिबार गान्तोक नाथुला सडक मार्गमा विशेष सवारी जाँच अभियान सञ्चालन गरेको छ। अभियानको मुख्य उद्देश्य पर्यटकसँग व्यावसायिक सवारी तथा ट्याक्सी सञ्चालकले बढी भाडा असुल गर्ने गरेको छ वा छैन भन्ने जाँच गर्नु रहेको थियो। अभियानका क्रममा पुलिसले भाडा रसिद जाँच गर्नुका साथै पर्यटकसँग प्रत्यक्ष बातचित गरी सवारी सम्बन्धी कागजातहरूको निरीक्षण गरेको थियो। सरकारले तोकेको भाडा दर पालना नगरेका चालक तथा सञ्चालकलाई चेतावनी दिइएको र आवश्यक कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको पुलिसले जनाएको छ। जिल्ला पुलिसले सुरक्षित, पारदर्शी र पर्यटक मैत्री वातावरण निर्माणप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउँदै पर्यटकलाई अथोराइज्ड ट्याक्सी सेवा प्रयोग गर्न, भाडा रसिद लिन र कुनै पनि प्रकारको बढी भाडा असुली वा दुर्व्यवहार भएमा नजिकको पुलिस कार्यालय वा ट्राफिक पुलिसलाई जानकारी गराउन आग्रह पनि गरेको छ। सबै यातायात व्यवसायीलाई सरकारले निर्धारण गरेको भाडा दरको पूर्ण पालना गर्न र सिक्किमलाई उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा कायम राख्न सहयोग गर्न पनि पुलिसले अपिल गरेको छ।